दर्शकवृन्द नमस्कार, बचन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यति बेला हामी अबनमा छौँ। अबनमा आज अपराह्न दिनको करिब 1:15 बजे दुःखद घटना घटेको छ। अज्ञात समूहबाट कबाब सपमा गोली प्रहार भएको छ। 3 जना घाइते भएका कुरा बाहिरिएको छ। स्थानीय प्रहरीले घटनाको अनुसन्धान गरिराखेको छ। यो कमनवेल्थ ब्याङ्क नजिकै रहेको कबाब सपमा त्यो घटना घट्यो र यति बेला यो एरियालाई प्रहरीले सिल गरेको छ र घटना घटाउने अपराधीहरूको अनुसन्धानमा प्रहरी जुटेको छ।
सिडनीको पश्चिम उपनगर ओबन स्थित कमनवेल्थ ब्याङ्कसँगै रहेको एम ब्रदर्स केबब सप अगाडि गोली चल्दा 3 जना गम्भीर घाइते भएका छन्। सोमबार दिउँसो करिब 1:15 बजे दुईजना नकाबपोश आक्रमणकारीले अन्धाधुन्द गोली चलाउँदा 26 वर्षीय समिमजान अजारी, उनका एक सहयोगी पुरुष र 50 वर्षीय महिला कर्मचारी घाइते भएका छन्। अजारीको हात र काँधमा गोली लागेको छ भने उनका सहयोगीको अनुहारमा चोट लागेको छ। महिला कर्मचारीको पेटमा दुई पटक गोली लागेको बताइएको छ। घाइतेहरूलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको छ। प्रहरीले उनीहरूको अवस्था गम्भीर रहेको जनाएको छ। गोलीकाण्डपछि ओबन एरियामा कमान्ड अन्तर्गतको प्रहरी टोली घटनास्थलमा तत्काल पुगेको थियो। प्रत्यक्षदर्शीका अनुसार 81 गोलीको आवाज सुनियो र चारैतिर हाहाकार मचियो। त्यसपछि प्रहरी, एम्बुलेन्स र उद्धार टोलीको चहल पहल देखियो। यसरी दिनदहाडै गोली चल्दा स्थानीयवासीहरूबीच त्रास फैलिएको थियो। घटनास्थल वरिपरि सुरक्षा कडा पारिएको छ। हेलिकप्टरदेखि विशेष प्रहरी टिमसम्म परिचालन गरेर अनुसन्धानलाई तीव्र बनाइएको छ। ओबन एरिया कमान्डका प्रहरी कमान्डर स्वयं घटनास्थलमा पुगेर टोलीको नेतृत्व गरिरहेका छन्। आक्रमणकारीहरू कालो BMW गाडीमा नक्कली नम्बर प्लेट राखी फरार भएका छन्। प्रहरीले सीसीटीभी फुटेज सङ्कलन गरी फरार आक्रमणकारीहरूको खोजी गरिरहेको छ। प्रहरीका कार्यकारी आयुक्त पिटर थर्टेलले यस्तो भिडभाडयुक्त क्षेत्रमा दिनदहाडे भएको आक्रमणलाई अकल्पनीय भन्दै संगठित अपराध विरुद्ध कडा कारवाहीको चेतावनी दिएका छन्। न्यू साउथ वेल्सका प्रिमियर क्रिस मिन्सले राज्य सरकारले संगठित अपराध नियन्त्रणमा थप कठोर नीति अपनाउने बताएका छन्। प्रहरीले प्रत्यक्षदर्शी र घटनाबारे जानकारी हुने सबैलाई प्रहरीसँग सम्पर्क गर्न आह्वान गरेको छ।